टूटे दिल के तले तेरे ही याद पले। Hello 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 hello, good evening, good evening, नमस्कार सबैजना साथीहरूलाई, ल स्वागत छ। ल ओके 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 ओके, ल ल ल, good evening, good evening, good evening. ल दुई दिनको व्यापक पर्खाइपछि सन्चो भन्दा नि काम परेर हो, बिसन्चो भएर होइन, काम परेको कारणले गर्दाखेरि चाहिँ हिजो र अस्ति चाहिँ मेरो आफ्नो व्यक्तिगत काम भएकोले गर्दा नभ्याएको मात्रै हो। धेरै पछि भेट भयो, दर्शन नमस्ते, धेरै पछि हो त दुई दिनै हो है, त्यस्तो धेरै पनि होइन। ल ओके, त्यसो भएदेखि अब हामी एउटा विशेष सेसनमा छौँ है, विशेष सेसनमा छौँ र आज चाहिँ तपाईँहरूलाई मैले के गर्छु त भनेदेखि चाहिँ न्युमेरिकल पार्ट सुरु गर्छु भनेर भनेको छु मैले। अब तपाईँको हाम्रोमा तयारीका लागि चाहिँ कोशी प्रदेशलाई प्राथमिकता, सबैलाई प्राथमिकता हो, कोशी, लुम्बिनी, गण्डकी सबैलाई प्राथमिकता हो। एकदमै धेरै पहिलादेखिको भिडियोहरू हेर्न मन छ भने रेकर्ड भिडियोहरू आएकै छ, दिएकै छ, मजाले हेरेर तयारी गर्ने है। रेकर्ड भिडियो हुन्छ किन नहुने, गजबले हुन्छ, रेकर्ड भिडियो नहुने भन्ने चान्सै छैन। ल ल ल, सबैजना साथीहरूलाई स्वागत छ, सबैलाई स्वागत छ। ओके ओके ओके, ल ल ल ल, जोडिने क्रम जारी छ। ल म सुरु गरिहाल्छु है क्लास, एकैछिनमा म सुरु गर्छु। ल okay okay okay, all topic record video छ नि, किन नआउनु? ल सर, अफिसरको प्रिटेस्ट राम्रो गयो भन्नुहोस् सुरजीले। अब तपाईँहरूलाई यत्रो डिटेलमा पढाउँदा पनि अब अफिसरको इक्जाम नराम्रो भयो भने त के गर्दा राम्रो हुन्छ त होइन? अलग्गै तपाईँहरूलाई अफिसरको ब्याचमा पढाएर त्यसपछि तपाईँहरूलाई न्युमेरिकल पार्ट फेरि लास्टमा रिभाइज पनि गरेर गरेको र प्रश्नहरू चाहिँ इजी टु के त मोडरेट टाइपकै बढी प्रश्नहरू देखिएको थियो। त्यसो हुँदै गर्दा साथीहरूले धेरै राम्रो गरे भन्ने फिडब्याक त पाइराखेकै छ है क्लासमा। ल ओके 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 okay, ल 2 3 4 को हाम्रो क्लास हुन्छ, तर त्यसका लागि चाहिँ तपाईँले थोरै समय वेट गर्नु पर्यो। हामीले तपाईँलाई भनेकै छौँ, तपाईँले वेटिङ गर्नुपर्ने भयो चैत्रसम्म है। ल नासुको पनि प्रिटेस्ट दिनुपर्छ। यस्तो नासुको अलग्गै फर्स्ट पेपरको इक्जाम भनेर हुन्छ, जुन अहिले पाँचौँ त नायब सुब्बा वा सोसरको लागि त्यो भनेको चाहिँ सङ्गठित संस्थातिरको कुरा हो है। यो रिटर्न हो कि आइक्यूको क्लास हो? यो त क्लास होइन हजुर, यो त कक्षा हो। ल ओके, ल अब सुरु गरौँ है। अब साथीहरू जोडिसक्नु भएको छ। ओके, ल अब हामी आज कक्षा सुरु गर्छौँ है। ल आजको क्लास है, आजको क्लास चाहिँ अब केबाट हुन्छ त भन्दाखेरि तपाईँको न्युमेरिकल पार्टबाट हुन्छ। न्युमेरिकल पार्टमा पनि आजको क्लासमा चाहिँ हामी प्रतिशत पढ्छौँ है। के पढ्छौँ त भन्दाखेरि साथीहरू प्रतिशत। के पढ्छौँ अरे हामी भन्दाखेरि साथीहरू प्रतिशत भन्ने टपिक पढ्छौँ है। आजको क्लासमा हाम्रो टपिक चाहिँ के रहन्छ भन्दाखेरि प्रतिशत अथवा पर्सेन्टेज रहन्छ है। ल आज हामी यसको कन्सेप्ट मात्रै डिस्कसन गर्छौँ र भोलिबाट चाहिँ हामी के गर्छौँ भन्दा यसका न्युमेरिकलहरू चाहिँ प्र्याक्टिस गर्छौँ है। अब अफिसरको त इक्जाम भइसक्यो भनेपछि नायब सुब्बा, खरिदार, साथै प्रदेशको पाँचौँ चौथो तह सबका लागि हो यो क्लास, यसरी बुझ्नु है। ल अब पर्सेन्टेज भनिसकेपछि यो कहाँबाट आयो भन्दाखेरि ल्याटिन शब्द पर्सेन्टमबाट आयो। ल्याटिन शब्द पर्सेन्टमबाट आयो, जसको अर्थ के हुन्छ? पर हन्ड्रेड भन्ने हुन्छ है। जसको अर्थ के हुन्छ अरे? पर हन्ड्रेड भन्ने हुन्छ। अर्थात् 100 पार्ट्स मध्ये है, 100 पार्ट, चारवटा क्वेसन त मिस्टेकै थियो होइन। ल अब 100 पार्ट्स मध्ये कति पार्ट्स तपाईँसँग छ त्यो नै तपाईँको के हुन्छ? पर्सेन्टेज हुन्छ है। जस्तो 100 जना विद्यार्थी भएको कुनै पनि कक्षामा यदि यदि केटाहरू चाहिँ 60 जना रहेछन् भने केटाहरूको सङ्ख्या पर्सेन्टेजमा कति भन्नुहोस् त? 100 जना विद्यार्थी भएको कुनै पनि कक्षामा यदि केटाहरू 60 जना रहेछन् भने केटाहरूको सङ्ख्या चाहिँ 100मा 60 भनेको के हो? 60% हो। जस्तो मानौ 100 पूर्णाङ्कको परीक्षामा तपाईँको 95 अङ्क आयो भने तपाईँको अङ्क पर्सेन्टेजमा कति हो भन्नुहोस् त? 100 पूर्णाङ्कको परीक्षामा यदि तपाईँको अङ्क 95 आयो भने तपाईँहरूको अङ्क कति भयो त भन्दाखेरि अङ्क 95%। 100 पूर्णाङ्कमा 95 आयो भने 95%। ठिक छ, भेरी गुड। यही हो पर्सेन्टेजको बेसिक है। ल अब हामीले यहाँ केही कुराहरू सिक्नुपर्छ साथीहरू, मजाले कन्सेप्ट बेसमा पढेर अगाडि बढ्छौँ, टेन्सन मान्नै पर्दैन, बिस्तारै पढौँला, धमाकेदार तरिकाले पढौँला। ल अब यो पर्सेन्टेजको चिन्ह के हो त? पर्सेन्टेजलाई कुन चिन्हले? यो चिन्हले सङ्केत गरिन्छ पर्सेन्टेजलाई है। ल ओके, त्यसो पहिलो काम हामी के गर्छौँ भन्दाखेरि हेर्नुहोस् त, अब यहाँ पर्सेन्ट टु फ्र्याक्सन कसरी लाने है, पर्सेन्टलाई फ्र्याक्सनमा कसरी लाने र साइड बाई साइड अर्को काम हामी यहाँ के गर्छौँ भन्दाखेरि फ्र्याक्सन टु पर्सेन्ट है, फ्र्याक्सन टु पर्सेन्ट, फ्र्याक्सनलाई पर्सेन्टमा कसरी लाने भनेर हामी के गर्छौँ, कुरा गर्छौँ है त। जस्तो पर्सेन्ट टु फ्र्याक्सन हो कि, त्यसमा अब what do you mean by 10%, यसको भ्यालु कति हुन्छ सबैले निकालेर भन्नु है मलाई। त्यसपछि यो 65% भन्यो भने यसको भ्यालु कति हुन्छ यो पनि भन्नु। त्यसै गरी 100% भनेर तपाईँलाई कहीँ कतै दिएको छ भने यसको भ्यालु पनि भन्नु। अनि त्यसै गरी 140% भनेर तपाईँलाई दिएको छ भने यसको भ्यालु कति हुन्छ। ल फ्र्याक्सनमा लानु, यो सबै पर्सेन्टलाई फ्र्याक्सनमा लानु सबैले। ल ल अब हेर्नु है, 10% को मिनिङ के? पर्सेन्टेज भनेको त आउट अफ 100 हो, पर्सेन्टेज भनेको त आउट अफ 100 हो। भिडियो क्लियर आएन, के भएर क्लियर आएन? ठिक छैन र भिडियो? ठिकै छ जस्तो लागेको छ त, ठिक छ त होइन? ल हेर्नु है, अब 10% को मिनिङ के हो भन्दा तपाईसँग 10 छ, टोटल कति मध्ये 100 मध्ये भनेको नि त, एउटा जिरो एउटा जिरोको खेल खतम, यो भनेको 1 मुनि 10 भयो। 65% को मिनिङ के हो? तपाईसँग 65 छ, टोटल कति मध्ये 100 मध्ये भनेको नि त, 5ले काट्यो 13 पटक, 5ले काट्यो 20 पटक। अब 100% को मिनिङ के हो? तपाईसँग 100 छ, आउट अफ कति 100 नै भनेको नि त, 100 अपन 100 भनेको त 1। 140% को मिनिङ के हो? 140 अपन 100 हो, एउटा जिरो एउटा जिरो क्यान्सल, 2ले काट्यो 7 पटक, 2ले काट्यो 5 पटक। सो अब यहाँ हेर्नु है, यो 100% भनेको 1 रहेछ, यो कुरा पनि बुझ्नुहोस्। साथसाथै अब तपाईँहरूले एउटा ट्रिक चाहिँ के त थाहा पाउनु पर्यो। के ट्रिक थाहा पाउनु पर्यो भन्दा एक्स पर्सेन्टेजलाई फ्र्याक्सनमा लान पर्यो भने तपाईँले के गर्दा आउँदो रहेछ, एक्स बाई 100 भनेर लेख्दा आउँदो रहेछ है। तपाईँले के त एक्स बाई 100 भनेर लेख्दा आउँदो रहेछ। यो फ्र्याक्सनको हेर्नुहोस् त, यो फ्र्याक्सनको यो एक्स भनेको तपाईँको के हो, नुमेरेटर हो, नुमेरेटर हो, नुमेरेटर हो, अथवा यसलाई हामी के भन्छौँ, अंश भनेर भन्छौँ। अनि यो 100 भनेको के हो त, डेनोमिनेटर हो है। 100 भनेको के हो त भन्दा डेनोमिनेटर हो, जसलाई हामी के भन्छौँ भन्दाखेरि हर भनेर भन्छौँ है। अब यसरी बुझ्दा आउँदो रहेछ, जुन चाहिँ भिन्नको हर 100 छ त्यसको अंशको मान नै त्यसको के हो त पर्सेन्टेज हो भन्न मिल्छ। हेर्नुहोस् त, जुन चाहिँ भिन्नको हर 100 छ त्यसको के त अंशको मान नै पर्सेन्टेज हो, अथवा यसरी बुझ्दा हुन्छ, जेको तुलना 100सँग गरिन्छ है, जेको तुलना 100सँग हुन्छ त्यो भ्यालु नै के हो त सिधै त्यसको पर्सेन्टेज हो भनेर भन्न मिल्छ है।
भिडियो क्लियर आएन? क्लियर छ त हौ, केही समस्या छ र? क्लियरै छ त हैन? मेरोमा त क्लियर नै छ त नि, क्लियर छ, क्लियर, केही समस्या छैन। ल, अक्षर प्रष्ट छैन, किन प्रष्ट नहुनु हजुर? एकदम प्रष्ट ठुलो अक्षर लेखेको छ झन्, आज तपाईँलाई व्हाइट बोर्डबाट गरिरहेछ। टेलिग्रामको भिडियो के भएको हेरौँ होला है, के भएको छ। नेट सोलो नै भएर होला, नेट सोलो भो, नेट साली भो, नेट साला भो, के के भो, के के भो। ओके ल ल ल ल, यो भयो है, यति बुझ्नुभयो। भनेपछि अब हामीले कुनै पनि प्रतिशतलाई के गर्न पर्यो, भिन्नमा लान पर्यो भने 100ले भाग गर्ने भनेर बुझ्ने। जुन चाहिँ भिन्नको के छ त हर 100 छ, त्यसको अंशको मान नै त्यसको प्रतिशत हो भनेर बुझ्ने, अथवा जुन भ्यालुको 100सँग तुलना हुँदैछ त्यो भ्यालु नै त्यसको पर्सेन्टेज हो भनेर बुझ्ने। एपको लागि हामीले आज पनि मिटिङ बसेका छौँ। अब एपमा हाम्रो यताबाट अपडेट गर्ने कुराहरू अपडेट गरेर हामी भोलि पठाउँछौँ। त्यसपछि उताबाट हाम्रो डेभलपमेन्ट टिमले चाहिँ एप स्टोर र प्ले स्टोरमा एप्रुभलको लागि पठाउनुहुन्छ। तपाईँहरूलाई जति एपबाट पढ्न हतार छ त्योभन्दा धेरै हामीलाई तपाईँहरूलाई पढाउन हतार छ। त्यो कारणले काम एकदम द्रुत गतिमा भइरहेछ। आउने बित्तिकै हामी तपाईँलाई सूचना गरिहाल्छौँ है। ल ओके, अब फ्र्याक्सनलाई के गरौँ, पर्सेन्टमा लैजाउँ है। अब हामी के गर्छौँ भन्दाखेरि फ्र्याक्सनलाई चाहिँ पर्सेन्टमा लाने, यसको उल्टो काम गर्छौँ। ल जस्तो 1 का मुनि 2, 1 का मुनि 3, 1 का मुनि 5, 5 का मुनि के त 4। अब हेर्नु, हामीले कुनै पनि सङ्ख्यालाई एकले गुणन गर्न मिल्छ है। हामीले कुनै पनि सङ्ख्यालाई एकले गुणन गर्न मिल्छ विदाउट अल्टरिङ the result, रिजल्टलाई फरक नपारिकन है, रिजल्ट फरक नपारिकन हामीले कुनै पनि सङ्ख्यालाई एकले गुणन गर्न मिल्छ। अब यहाँ हेर्नु त एक भनेको त के हो, 100% हो। भनेपछि अब एकले गुणन गर्न मिल्छ भने, एकले गुणन गर्न मिल्छ भने 100%ले पनि गुणन गर्न मिल्छ। त्यसो भए एकको सट्टा हामी के लेख्न सक्छौँ, 100%ले गुणा गर्न सक्छौँ। यहाँ 100%को गुणा, यहाँ 100%को गुणा, यहाँ के भयो त भन्दा 100%को गुणा, र यहाँ पनि 100%को गुणा। 100का मुनि 2 गर्नुभयो भने 50% आयो, 100का मुनि 3 गर्नु भने 3 तिया 9, 1 बाँकी 10, 3 तिया 9, 1 बाँकी, यसलाई हामी 33 1का मुनि 3% लेख्न सक्छौँ। अथवा यसलाई डेसिमलमा व्यक्त गर्नु भने यो 33 पोइन्ट के त 33% भनेर लेख्न। 1का मुनि 5 इन्टु 100 भन्यो भने यो तपाईँको के हो त 20% हो। ठिक छ, 4ले 100लाई 25 पल्ट काट्यो, 5 इन्टु 25 भनेको यो तपाईँको के भयो, 125% भयो। ठिक छ। So what is the trick? अब ट्रिक के रहेछ त, कुनै पनि फ्र्याक्सनलाई पर्सेन्टेजमा लाने ट्रिक के रहेछ, एक्स बाई why भन्ने फ्र्याक्सन गिभन छ भने एक्स बाई वाइलाई 1ले मल्टिप्लाई गरिदिए हुन्छ। 1 भनेको त 100% रहेछ, 100%ले मल्टिप्लाई गर्नु पर्यो, ठोक भइरे 100%को मल्टिप्लाई। सो यो चाहिँ तपाईँको ट्रिक रहेछ। अब मलाई भन्नुहोस्, तपाईँले पर्सेन्टेजलाई फ्र्याक्सनमा लान पर्यो भने पनि सक्नुहुन्छ। एप र टेलिग्राममा केही फरक छैन, टेलिग्राम चलेको छ भने भिडियो हेर्नलाई टेलिग्रामबाटै हेरे पनि हुन्छ हो, एउटै भिडियोहरू आउने हो, सेम भिडियोहरू नै आउने हो, केही फरक पर्दैन। तर अब एप आउँदै गर्दा चाहिँ लाइभ क्लास सहितको के त प्याकेजमा आउँदैछ। ठिक छ, यति कुरा बुझ्नुभयो या बुझ्नु भएन ल फटाफट भन्नु मलाई, यसमा केही समस्या छ तपाईँहरूलाई भन्नुहोस् त। यति कुरामा एनीबडी कसैलाई केही समस्या छ भने भनिहाल्नुहोस्। छ केही? एप नेट बिना चल्दैन हजुर।
ल अब तपाईँ आवश्यकता अनुसार पर्सेन्टेजलाई फ्र्याक्सनमा लानु पर्यो भने सक्नुहुन्छ, आवश्यकता अनुसार पर्सेन्टेजलाई फ्र्याक्सनमा लानु पर्यो भने सक्नुहुन्छ, भने फ्र्याक्सनलाई पर्सेन्टेजमा लानु पर्यो भने पनि सक्नुहुन्छ। टेलिग्राममा नै आउँछ। ल भन्नुहोस् त सबै साथीहरू, यति काम सकिन्छ? मजाले सकिन्छ होइन सागर? यति त सकिन्छ, यति नसके कति सक्नु है। क्लासको लिङ्क वाट्सएपमै आउँछ हजुर, एप आएपछि त सिधै एपमा नोटिफिकेसन आउँछ, ट्याङ्ग बेल बज्छ, क्लासको बेला भयो, आइक्यू क्लासको जोइन गर्नुहोस् भनेर नोटिफिकेसन आउँछ। त्यसरी बन्दैछ, केही समय धैर्य गर्नुहोस्। ल भयो है, यहाँ क्लियर छ। यो पनि सकिएन भने त फेल हो, यति त सक्नै पर्यो। घन्टी बज्छ, ओ my God, कहाँ कहाँ रिलेट गर्छन् साथीहरूले। फेरि ल्यापटपमा पनि एप चल्छ होइन सर? चल्छ चल्छ, वेट गर्नु न। ल अब यति कुरा तपाईँहरूले बुझ्नुभयो है। अब यति कुरा तपाईँहरूले बुझिसकेपछि अब तपाईँले अरू के कुरा बुझ्नुपर्छ त यहाँनिर भनेदेखि, जस्तो म केही प्रश्नहरू दिन्छु, यो प्रश्नहरूको उत्तर दिन जान्नुपर्छ। पढाइसके एपमा कसरी जोइन गर्ने आउन दिनुहोस् न पहिला, अनि कसरी जोइन गर्ने भिडियो बनाएर हालौँला। अहिलेलाई क्लास लिनु न, केही अरू अरू कुराहरू नसोध्नुहोस् त साथी हो, आनन्दले आइक्यू पढ्नुहोस् न। ल अब यहाँ हेर्नुहोस् है, अब तपाईँलाई पर्सेन्टेज बुझ्नका लागि चारवटा प्रश्नको तपाईँले एन्सर दिन तपाईँ जान्ने बन्नुपर्छ। जस्तो ए को भ्यालु मैले 30 लिएँ, बी को भ्यालु मैले के लिएँ 40 लिएँ है। ल यसको आधारमा हामी के गर्छौँ भन्दाखेरि केही प्रश्नहरू लेख्छौँ। ए भन्दा बी कति प्रतिशत बढी, हेर्नुहोस् है, ए भन्दा बी कति प्रतिशत बढी हामी एउटा यसको एन्सर दिन्छौँ है। दोस्रो नम्बरमा के को एन्सर दिन्छौँ त हामी भन्दाखेरि बी भन्दा ए कति प्रतिशत कम है, बी भन्दा ए कति प्रतिशत कम हामी यसको एन्सर दिन्छौँ है। ए बी को हैन है, ए बी को कति प्रतिशत हो, ए बी को कति प्रतिशत हो, हामी अर्को यसको एन्सर दिन्छौँ। र अर्को के को एन्सर दिन्छौँ त भन्दाखेरि बिए को कति प्रतिशत हो चाहिने जोमा हामी यति कुराहरूको जवाफ दिन्छौँ। ल तपाईहरू आफैले एकचोटि यी प्रश्नहरूको एन्सर दिने ट्राई गर्नुहोस् र भन्नुहोस् त कति कति एन्सर निकाल्नुभयो। सर रिटर्न मक टेस्ट लाइभ हुने बनाउनु है, एकदम एकदम हुन्छ हुन्छ, लेखेर कपी तपाईँले पिडिएफ बनाएर पठाउन मिल्ने गरेको भइहाल्छ, टेन्सनै नमान्नुहोस्। ल प्रजिलाको 33.33 आयो, अनि 25 आयो, अरू भनौँ 75 आयो, अनि 133.33 आयो। ल प्रवीणा बानिया के आयो एन्सर कमेन्ट गर्नु त। धीरज कमेन्ट गर्नुहोस्, ऋतुराज कमेन्ट गरौँ, गोविन्द कमेन्ट, के के आयो त। ल अब हेर्नु है, यहाँ तपाईँलाई म अब एउटा रामबाण दिन्छु, चट्टसँगले यस्तो अस्त्र बताउँछु। धेरै साथीहरूलाई यहाँ के कन्फ्युजन हुन्छ पर्सेन्टेज चेन्जको कुरामा, अथवा कुनै एउटा सङ्ख्यालाई अर्को सङ्ख्याको प्रतिशतको रूपमा व्यक्त गर्दै गर्दा होस्, अथवा कुनै एउटा सङ्ख्या अर्को सङ्ख्याभन्दा कति प्रतिशत बढी वा कति प्रतिशत कम निकाल्नु पर्दा होस्, धेरै साथीहरूलाई कन्फ्युजन चाहिँ के हुन्छ, तल चाहिँ कुन नम्बर राखेर कम्पेयर गर्ने भन्ने कुरा चाहिँ कन्फ्युजन हुन्छ। अब त्यो जिन्दगीमा कहिले पनि कन्फ्युज नहुने गरी म बताउँदैछु, सबैले ध्यान दिएर सुन्नु होला है, सबैले ध्यान दिएर सुन्नु होला। पर्सेन्टेजमा के बुझ्नुहोस् भने तपाईँले जसलाई तुलना गर्ने हो त्यो भ्यालु जहिले पनि माथि हुन्छ, न्युमरेटरमा हुन्छ, ठिक छ। अनि तपाईँले जोसँग तुलना गर्ने हो त्यो भ्यालु जहिले पनि डेनोमिनेटरमा हुन्छ। पर्सेन्टेजका लागि ठोक भइरहे 100% को गुणा, 100%ले गुणा गर्ने हो।
अनि के बुझ्ने भनेदेखि यो माथिको सङ्ख्या र तलको सङ्ख्या बिच चाहिँ उल्टो रिलेसन हुन्छ। कति बेला चाहिँ उल्टो रिलेसन हुन्छ भन्दाखेरि कुनै पनि एउटा सङ्ख्या अर्को सङ्ख्याभन्दा कति प्रतिशत बढी छ वा कति प्रतिशत कम छ, तपाईँले त्यो निकाल्नु पर्दा चाहिँ माथिको नम्बर र तलको नम्बर बिच उल्टो रिलेसन भनेर बुझ्ने। के हो त यो उल्टो रिलेसन भन्ने कुरा अब म प्रकाश पार्छु। के हो त यो उल्टो सम्बन्ध भनेको भन्ने कुरा माथिको प्रकाश हुँदैछ, प्रकाश हुँदैछ कि सञ्चित हुँदैछ, यता ध्यान दिनु। ल सबैले हेर्नु है, ए भन्दा बी कति प्रतिशत बढी, ट्याक्कै मान राख्छु कि म। हेर्नुहोस् त, 30 भन्दा 40 कति प्रतिशत बढी, 30 भन्दा 40 कति प्रतिशत, ल भन्नुहोस् त मलाई, 30 भन्दा 40 कति बढी हो, कमेन्ट गर्नुहोस् त। 30 भन्दा 40 कति बढी हो भन्नुहोस्, 30 भन्दा 40 कति बढी हो, छिटो। 30 भन्दा 40 कति बढी, 10 बढी। 30 भन्दा 40 कति बढी, 10 बढी। अहिलेलाई यो के हो त भन्दा बढीवाला भ्यालु भने अब यो बढीवाला भ्यालुको तुलना केसँग गर्ने त, कन्फ्युज भयो भने यो 10 को तुलना अब 30सँग कि 40सँग गर्ने त, कन्फ्युजन भयो भने यो 10 त अहिले के हो, 30 भन्दा 40 त 10 बढी हो। बढीवाला भ्यालुको तुलना जहिले पनि कमवाला भ्यालुसँग हुन्छ। अब मलाई भन्नुहोस् 30 र 40 मध्ये कमवाला भ्यालु कुन हो? 30 र 40 मध्ये कमवाला भ्यालु कुन हो? 30 हो। 10 का मुनि 30, पर्सेन्टेजका लागि के गर्ने, ठोक भइरे 100% को गुणा। ल यो भयो हिसाब अहिले गरौँला, यता आउँ, तलमा आउनुहोस्। बी भन्दा ए कति प्रतिशत कम? अब मलाई भन्नुहोस् तपाईँले भाषामा 40 भन्दा 30 कति कम भन्नुहोस् त, 40 भन्दा 30 कति कम, 10 कम। 40 भन्दा 30 के त 10 कम। अब 40 भन्दा 30 त 10 कम हो, कमवाला भ्यालुको 0 0 काटेर गर्दा नि झन् सजिलो हुन्छ। सिकाउँछु कुसुम, पहिला यो बुझौँ न। ल 40 भन्दा 30 कति कम हो, 10 कम हो। कमवाला भ्यालुको तुलना अब केसँग गर्ने, कमको उल्टो के हुन्छ, कमको उल्टो त बढी हुन्छ। 30 र 40 मध्येको बढीवाला भ्यालु कति हो, 4 हो। पर्सेन्टेजका लागि ठोक भइरे 100% को गुणा। ल अर्को हेरौँ यहाँ, एबी को कति पर्सेन्ट हो? अब यहाँनिर बढी कमको कुरो छैन, कुनै एउटा सङ्ख्या सिधै अर्कोसँग तुलना हुँदैछ। सो एबी को कति पर्सेन्ट हो भन्दै गर्दा सिधा हामी ए को तुलना गर्छौँ, केसँग गर्छौँ, बीसँग गर्छौँ। पर्सेन्टेजका लागि ठोक भइरे 100% को गुणा। फेरि यता हेर्नुहोस्, अब बिए को कति पर्सेन्ट हो भन्दै गर्दा हामी के गर्छौँ, यहाँ बी को तुलना गर्छौँ, केसँग गर्छौँ, एसँग गर्छौँ। पर्सेन्टेजका लागि के गर्छौँ, 100% को गुणा गर्छौँ। ल भ्यालु निकाल, 0 0 को खेल खतम, 100 का मुनि 3 भनेको तपाईँको के आयो, 33 पोइन्ट के आयो, 33% आयो। 0 र 0 को खेल खतम, 100 का मुनि 4 भनेको के आयो, 25% आयो। 0 को 0 खेल खतम, 4 ले काट्यो 25 पटक, 3 इन्टु 25 भनेको के आयो, 75% आयो। यहाँ 0 र 0 को खेल खतम, यो भनेको 400 का मुनि 3% आयो। 3 एकाम 3, 1 बाँकी 10, 3 तिया 9, 1 बाँकी 10, 3 तिया 9, 1 बाँकी 1 का मुनि 3 लेखे पनि भयो अथवा 0.33% भनेर लेखे पनि भयो। ल कोही साथीहरूलाई यहाँनिर केही डाउट छ भने भन्नुहोस् है, कसैलाई पनि केही डाउट छ भने फटाफटसँगले च्याटमा लेखिहाल्ने। एनीबडी एनी डाउट, कसैलाई केही समस्या छ कि छैन भन्नुहोस् यति कुरालाई लिएर। अब हेर्नु है, यहाँ हेर्नु त, यो जिरोले जिरोलाई काटेकै छ, जिरोले जिरोलाई काटेकै छ, तलमाथि जे कमन छ कमन कुरा त आखिर काटिएरै जान्छ। त्यसमा यसो गरौँ न, आखिर पछि गएर काटिएरै जान्छ भन्ने कुरा थाहा छ भने पहिल्यै काटिदिउँ न, किन पछिसम्म चाहिँ राखेर बस्ने त। ऐजेरू भन्ने कुरो बेलैमा फालिदिइहाल्नुपर्छ क्या, ऐजेरूले दुःख दिन्छ। ऐजेरू भनेको बेलैमा हटाएपछि आनन्द हुन्छ, याद गर्नु भएको छ हो। त्यही भएर ऐजेरूलाई हटाइदिइहाल्ने। भन्न खोजेको कुरा के हो भनेदेखि यदि सङ्ख्याहरू ठुला ठुला आए भने पर्सेन्टेज निकाल्न, कुनै एउटा सङ्ख्या अर्को सङ्ख्याभन्दा कति पर्सेन्ट कम वा कति पर्सेन्ट बढी निकाल्न, अथवा कुनै एउटा सङ्ख्यालाई सिधै अर्को सङ्ख्यासँग तुलना गर्नलाई के बुझ्नुपर्छ तपाईँले भन्दाखेरि त्यहाँनिर एक्ज्याक्ट भ्यालुमा खेल्नु पर्दैन कि पर्सेन्टेजमा, तपाईँले पहिले रेसियो बनाएर काम गरे हुन्छ, सानो बनाएर काम गरे हुन्छ। अर्थात् भनाइको तात्पर्य के हो त? अब तात्पर्य हेरौँ है, भनाइको के त भन्दाखेरि साथीहरू तात्पर्य के हो त भन्ने कुरा बुझौँ है।
अब भनाइको तात्पर्य के रहेछ भन्ने कुरा अब तपाईँहरूलाई म बुझाउँछु है। यहाँ हेर्नुहोस्, मैले भन्न खोजेको के हो, तपाईँलाई सिकाउन खोजेको के हो, सबैले ध्यान दिने है, सबैले ध्यान दिने। मैले धेरै महत्त्वपूर्ण कुरा तपाईँहरूलाई सिकाउँदैछु, एकदमै इम्पोर्टेन्ट कुरा सिकाउँदैछु, सबैले ध्यान दिएर सुन्ने, मनन गर्ने र यसको एप्लाई गर्ने। यो धेरै महत्त्वपूर्ण ट्रिक्स हो, यो धेरै नै के हो त महत्त्वपूर्ण ट्रिक्स हो तपाईँहरूका लागि है। ओके, त्यसो अब हेर्नु है त, ए को भ्यालु 30, बी को भ्यालु 40 छ। अब हामी के गर्ने भने हेर्नु है, अब हामी चाहिँ के गर्छौँ भने यो 30 र 40मा खेल्दैनौँ क्या, 30 र 40मा जे कमन छ कमनलाई काटेर हेर्ने हो क्या। जस्तो ए र बीको म रेसियो लिन्छु, यहाँ हेर्नु है, म के गर्छु भन्दा ए र बीको यहाँ रेसियो लिन्छु। त्यसो ए को भ्यालु हुन्छ 3, बीको भ्यालु हुन्छ 4। किन 30 र 40मा रेसियो लिँदा 0 0 त के हुन्छ, क्यान्सल हुन्छ हो। ल त्यसो अब हेर्नु है, यहाँ अब ए को भ्यालु 30 र 40 राख्नुहोस् अथवा ए को भ्यालु 3 र 4 राख्नुहोस्, यो कुनै पनि क्वेसनको एन्सर फरक आउँदैन। जस्तो हेर्नुहोस् त, ए भन्दा बी कति प्रतिशत बढी, ल मलाई भन्नुहोस् त अब 3 भन्दा 4 कति बढी, 3 भन्दा 4 कति बढी, 1 बढी, बढीवाला भ्यालुको तुलना जहिले पनि कमवाला भ्यालुसँग हुन्छ, 3 र 4 मध्येको कमवाला भ्यालु 3, पर्सेन्टेजका लागि 100% को मल्टिप्लाई। फेरि यता हेर्नुहोस्, बी भन्दा 1 कति प्रतिशत कम, 4 भन्दा 3 कति कम, 1 कम, 4 भन्दा 3 कति कम, 1 कम, कमवाला भ्यालुको तुलना जहिले पनि बढीवाला भ्यालुसँग हुन्छ, 3 र 4 मध्येको बढीवाला भ्यालु 4, पर्सेन्टेजका लागि गरौँ कि 100 पर्सेन्टेजको गुणा। ए बीको कति पर्सेन्ट हो भन्ने गर्दा सिधै ए को तुलना गरौँ केसँग गरौँ, बीसँग गरौँ, पर्सेन्टेजका लागि के गरौँ, 100 पर्सेन्टेजको गुणा गरौँ। त्यसै गरी यता हेरौँ, बिए को कति पर्सेन्ट हो भन्ने गर्दा सिधै बीको तुलना गरौँ एसँग गरौँ, पर्सेन्टेजका लागि के गरौँ, 100% को मल्टिप्लाई। ल यो भने कति आयो भन्दा 33 पोइन्ट के आयो, 33% आयो, हो कि होइन? यो भनेको के आयो भन्दा 100 का मुनि 4 भनेको 25% आयो। यो भने कति आयो त भन्दाखेरि 75% आयो है, यो भनेको 75% आयो। यो भने कति आयो त भन्दाखेरि 400 का मुनि 3 भनेको 133.33%। हेर्नुहोस् त, अघि जे जे भ्यालु आएको थियो पर्सेन्टेजको अहिले पनि त्यही त्यही हो कि होइन भन्नुहोस् त? अघिको भन्दा केही भ्यालु फरक पर्यो र भन्नुहोस् त? अघिको भन्दा कुनै भ्यालु फरक पर्यो र भन्नु पर्यो त? परेन। भनेपछि अब के बुझ्न सकिन्छ त हामीले भने है, अब सुन्नु है, अब हामी के गरौँ भने है, अब हामी के गरौँ भने हेर्नुहोस् त, यदि कुनै एउटा सङ्ख्यालाई अर्को सङ्ख्याको पर्सेन्टेजको रूपमा व्यक्त गर्नुपर्दा होस् अथवा कुनै एउटा सङ्ख्या अर्को सङ्ख्याभन्दा कति पर्सेन्ट बढी छ वा कति प्रतिशत कम छ निकाल्नु पर्दा होस्, तपाईँलाई पर्सेन्टेजमा ठुलो ठुलो भ्यालुहरू आयो भने तपाईँले त्यो ठुलो ठुलो भ्यालुलाई के गरिदिँदा हुन्छ, इग्नोर हानिदिएर त्यसलाई पहिले रेसियो लिएर सानो सानो बनाएर काम गर्यो भने तपाईँलाई एकदमै के हुनेवाला छ, सजिलो हुनेवाला छ। मैले भनेको कुरा बुझ्नुभयो कि बुझ्नु भएन? सजिलो प्रोम्याक्स भयो सागर खतिवडा, कुरा बुझ्नुभयो मैले भन्न खोजेको? चन्दु छेत्रीले पनि बुझ्यो? ल भनौँ त अरू शुभांशुले बुझ्यो, अरूले भन्नुहोस् मैले के सिकाउन खोजेँ बुझिएछ? आयुषा पाण्डे बुझ गेली? समझमा आइछि कि नआइछि? ल सबलाई आइछि। अब कमेन्ट हेरौँ, 99%लाई आइछि, 1%लाई नआइछि। जो जसलाई नआइछि यो कन्सेप्ट 3 पटक पढिसक्यो हो नि त, पढाइसँग जोडे यस्तो कति पढ्न पाइन्छ पाइन्छ होइन।
अब अझै पनि समझमे नआएछि त भिडियो हेरेर समझमे आउने बनाइछि, अरू उपाय नै छि है। लुम्बिनीको एक्स्ट्रा क्लास ए चिन्तै नगर्नु, सब प्रदेशको पनि मिल्ने कुराहरू कमन पढाएर अलग्गै पढाइदिउँला न, के को टेन्सन, सब बुझगेली, यो बुझगेली। ल त्यसो अब के बुझ्नुहोस् भने तपाईँहरूले पर्सेन्टेजका हिसाब गर्दा ठुलो ठुलो सङ्ख्या आयो भने त्यसलाई पहिले के गर्ने, काटकुट पार्ने, सानो बनाएर हिसाब गर्ने, सजिलो हुन्छ। त्यही कुरा मैले सिकाउन खोजेको। ल त्यसो भएदेखि अब हामी के गरौँ भने है, अब हामी के गरौँ भनेदेखि ल एउटा प्रश्न गरौँ नि त। ल पढाइ सेवामा लोकसेवा आयोगको तयारी गर्ने विद्यार्थीको सङ्ख्या एक वर्षमा 8000बाट बढेर 8000बाट बढेर कति पुग्यो त ल भन्दाखेरि 14,000 पुगेछ भने विद्यार्थीको सङ्ख्यामा भएको वृद्धि प्रतिशत कति हो? 75, विमला 75, निर्मला 75, मिरा 75, गीता, यमी, सोनु, पूजा, सागर। ल कमेन्ट गरौँ, कमेन्ट गरौँ। सागर, बसन्त किस्ने सबैले कमेन्ट गरौँ। तिलक छेत्री 75, नुमा रिजाल 75, गरौँ गरौँ सबैले गरौँ त। ल ओप्पोको पनि 75 आयो, सरलाको 75, अनिलको 75, सञ्जयको 75। ल सबैको आएको 75, सबैले 75 निकालेको हो। ल यहाँ अब यसलाई के चाहिँ गर्ने होइन भने सुन्नु है सर, यहाँ त एलन मस्क केपी ओली आइक्यू पढिराखेको भेटेको छु भन्न छ मनोजजीले। ठिकै छ त, राम्रै कुरा हो हैन। ल अब यता सुन्नु है, अब के त भन्दाखेरि सुरुको विद्यार्थी सङ्ख्या 8000, हालको विद्यार्थी सङ्ख्या 14,000, विद्यार्थीको सङ्ख्यामा भएको वृद्धि इक्वल्स टु 14,000 माइनस 8,000 इक्वल्स टु 6,000, therefore वृद्धि प्रतिशत इक्वल्स टु 6,000।
मुनि 8000 वृद्धि भएको सङ्ख्या डिभाइड बाई पहिलाको अथवा सुरुको सङ्ख्या इन्टु 100% गरेर गऱ्यो भने जिन्दगी बित्यो। क्वेसनसँग जिन्दगी बिताउने होइन। अब के हो त भन्दा हामी कम्पिटेटिभ एक्जाममा सल्भ गर्दैछौँ भने कम्पिटेटिभ एक्जाममा चाहिँ के गर्नु पर्यो, कम्पिटेटिभ एक्जामको नजरले यसलाई सल्भ गर्नु पर्यो। जस्तो मलाई यो एक्चुअल भ्यालु किन चाहियो र, मलाई आखिर पर्सेन्टेजकै कुरा गरेको छ भने actual value is not needed. त्यसै पहिला सङ्ख्या कति थियो, 8000 थियो, अहिले सङ्ख्या कति भयो, 14,000 भयो। लिइदिनुहोस् रेसियो, तिनटा जिरो तिनटा जिरोको खेल खतम, दुईले काट्यो 4 पटक, दुईले काट्यो 7 पटक। पहिला सङ्ख्या 4 थियो, अहिले भयो 7, 4बाट 7 भयो, कति मोर भयो पहिला भन्दा अहिले कति मोर भयो, 3 मोर भयो। मोरवाला भ्यालुको तुलना हामी केसँग गर्छौँ, मोरवाला भ्यालुको तुलना हामी केसँग गर्छौँ, लेसवाला भ्यालुसँग गर्छौँ। 4 र 7 मध्येको लेसवाला भ्यालु 4, पर्सेन्टेजका लागि ठोक भइरे 100% को गुणा, 100 का मुनि 4 भनेको 25 को 3 गुणा भनेको 75%ले विद्यार्थीको सङ्ख्या बढेको रहेछ भनेर बुझ्नु पर्यो। बुझैছি बात कि नै बुझैছি? बुझैছি? सबैले भनौँ ल, केही डाउट छ कसैलाई? भनिहाल्नु, भनिहाल्नु छिटो। टप्पु किङले पनि बुझ्यो। ल अरूले पनि भन्नु त, कसैलाई केही समस्या छ? छैन। सिमोन गुड, बुझगेली। अब सल्भ यसरी गर्नुपर्छ कि, बुझ्नुभयो नि, इजी पिजी यसरी हो गर्ने। अब आज क्लास बुझिएको छ, हरेक दिन बुझ्नुपर्छ। ओम प्रकाश फेरि भन्नु न भन्दैछ भरत भट्ट, कति बेला भर्खर आएको भरत भट्ट, भर्खर भर्खर इन्ट्री मार्गेली अनि सुरुदेखिको नबुझगेली सब सोधगेली, पछि आएपछि कहाँ बुझिन्छ, बुझ्दैन, बेलैमा आउनुपर्छ। आज सजिलो छ भोलिदेखि बुझ्दैन, होइन हजुर, होइन, हरेक दिन बुझिन्छ है, हरेक दिन बुझिन्छ। बोल्नै भन्ने भयो सुशीलालाई, ल बुझिन्छ, बुझ्नुपर्छ। यति गहिराइमा पढाएको छु, यत्रो सानो सानो कुरा पनि छोडेको छैन। अब बुझिएन भन्न कहाँ सुख छ त, बुझिएन भन्न पाइन्न, बुझ्न पर्यो। यत्तिको पढाएपछि, यत्तिको गहिराइमा गएर, विषयवस्तुको गहिराइमा गएर यत्तिको लेभलमा पढाइसकेपछि नि बुझिएन भने त साथी हो जिन्दगीमा कहिले बुझिन्छ? बुझिन्न। त्यो कारणले कुरो बुझ्न आछ, कुरो बुझ्नु पर्यो। नचाहिने कुरालाई बेलैमा फालिदिइहाल्ने। मैले के भने रियल लाइफमा पनि मैले भनेको कुरा काम लाग्छ। जुन कुरा के त पछि गएर आड अडेसो छैन, यो बिना पनि जिन्दगी चल्छ भन्ने कुरो पहिले बुझिसकेपछि के गरिहाल्ने त, चलफट तेरो काम छैन भनेर हटाइदिँदा हुन्छ, प्रोभाइडेड त्यो कुरो पछि काम लाग्नेवाला छैन भने। काम लाग्नेवाला छ भने त राखिराख्दा भयो, काम लाग्दैन भने चाहिँ जिन्दगीमा बेलैमा बुद्धि पुर्याइहाल्ने, हजुर बिना त म मरिहाल्छु नि हजुर गरेर बस्ने होइन। काम लाग्दैन भनिसकेपछि फालिदिने, काम लाग्छ भनेपछि राख्ने, कुरो त्यसरी बुझ्नु पर्यो। ल ठिक छ, कुरो बुझ्यो होइन? काटिएर जान्छ पछि भन्ने थाहा छ है, त्यो कुरा आखिर पछि गएर काट्ने नै हो भन्ने लाग्छ भने के गर्ने, सुरुमै काटेर फालिदिने। आखिर पछि गएर धोका दिन्छ भन्ने कुरो 100% थाहा छ भने माया प्रेमको चक्करमा किन परिरहनु, सुरुमै तिमी आफ्नो बाटो लाग म आफ्नो बाटो लाग्छु भन्ने हो। र प्रश्नसँग जिन्दगी बिताउने होइन, यसरी सटिकमा गर्ने हो है, प्रश्नसँग जिन्दगी बिताउने होइन। जिन्दगी त त्यहीसँग बिताउनुहोस् तपाईँ जोसँग अहिले पनि राति राति च्याटिङ गर्दाखेरि छोराको नाम के राख्ने भोलिका दिनमा, छोरीको नाम के राख्ने भनेर सल्लाह गर्नुहुन्छ नि, हो त्यहीसँग जिन्दगी बिताउनुहोस्, प्रश्नसँग जिन्दगी नबिताउनुहोस्। यदि प्रश्नसँग जिन्दगी बिताउन थाल्नुभयो भने नि आफूले जोसँग जिन्दगी बिताउने सोच्नु भएको छ त्योसँग फेरि अर्कैले जिन्दगी बिताइभ्याउला। त्यो कारणले गर्दा साथीहरू प्रश्नसँग चाहिँ जिन्दगी बिताउने होइन, त्यही मान्छेसँग जिन्दगी बिताउनु पर्यो। त्यसका लागि प्रश्नसँग जिन्दगी नबिताउनु पर्यो। यसरी कुरो बुझ्ने है। प्रश्नसँग जिन्दगी बिताइएन भनेदेखि चाहिँ आफूले चाहेको मान्छेसँग जिन्दगी बिताउन पाउने सम्भावना बढो। अब प्रश्नसँगै जिन्दगी बितिरहेछ भने त सकिगयो नि, दुवैतिर गयो। कुरो यसरी बुझ्नु पर्यो। ठिक छ, ल ओके। त्यसो अब हामी अर्को कन्सेप्ट डिस्कसन गर्छौँ है। यहाँसम्म पनि तपाईँहरूलाई क्लियर भयो भने अब म अर्को कन्सेप्टतर्फ अगाडि बढ्छु है।
कसैको नजिकै इक्जाम छ भने पहिला कोर्स कम्प्लिट भएको भिडियो धेरै पटक तपाईँलाई प्रोभाइड गरिसकेको छ, त्यो पनि हेर्ने है। अब त्यसो भए अर्को कुरा बुझौँ। यहाँ अर्को कन्सेप्ट छ, जस्तो कुनै एउटा सङ्ख्या एक्स छ, यसलाई 10%ले बढाउनु, एक्सलाई 10%ले बढाउनु भनेर मैले भने यो कति हो त? ऐसा ही बात है। ल, एक्सलाई 10%ले बढायो भने, ल मेरो एक्स्ट्रा क्लास बिहान बनाउनु न सर, बिहान बनाउनु पर्छ। ल हेरौँ, ट्राई गरौँ है, सरहरूको समय कति बेला मिल्छ। ल एक्सलाई 10%ले बढाउनु भनेको के हो? हेर्नु है, एक्सलाई 10%ले बढाउनु भनेको के हो भन्दाखेरि यो एक्समा के गर्नु, एक्सको 10% चाहिँ के हो त, एड गर्नु हो। तपाईँले एक्स साझा लिनुभयो भने यहाँ 1 प्लस के हुन्छ, 1 इन्टु 10, 10 का मुनि 100 हुन्छ। त्यसै यहाँनिर एक्स आयो, 100 कान 100 प्लस 10 भनेको 110 का मुनि 100 हो। जुन चाहिँ भिन्नको डेनोमिनेटर 100 छ त्यसको न्युमरेटर नै पर्सेन्टेज हो भनेपछि एक्स इन्टु भनेको को 110 का मुनि 100 भनेको एक्सको 110% हुन्छ। भनेपछि अब यहाँबाट एउटा महत्त्वपूर्ण कुरा बुझ्ने, के कुरा बुझ्ने भन्दा कुनै पनि सङ्ख्या आफैमा 100% हुन्छ। कुनै पनि सङ्ख्या आफैमा के हुन्छ, 100% हुन्छ। त्यसलाई 10%ले इन्क्रिज गर्नु भनेको के हो, त्यही सङ्ख्याको 110% बराबर बनाउनु हो। त्यसलाई 20%ले इन्क्रिज गर्नु भनेको त्यही सङ्ख्याको 120% बराबर बनाउनु हो। त्यसलाई 30%ले इन्क्रिज गर्नु भनेको त्यही सङ्ख्याको 130% बराबर बनाउनु हो। त्यसै गरी घटाउनु पर्यो भने नि 100बाट घटाउने। अब मलाई भन्नु है, कुनै पनि सङ्ख्यालाई 15%ले घटाउनु भयो, एक्सलाई 15%ले घटाउनु भयो भने अब सङ्ख्या कति हुन्छ, एक्सको कति पर्सेन्ट हुन्छ, एक्सको कति पर्सेन्ट हुन्छ, 85%। Very good. कुनै पनि सङ्ख्यालाई 25%ले घटाउनु पर्यो भने एक्सको कति पर्सेन्ट, एक्सलाई 25%ले घटायो भने एक्सको कति पर्सेन्ट हुन्छ, एक्सको 75% हुन्छ। Very good. एक्सलाई 40%ले घटायो भने कति हुन्छ भन्नुहोस् त, एक्सलाई 40%ले घटायो भने कति हुन्छ, एक्सको कति पर्सेन्ट हुन्छ, 60% हुन्छ। यो कुरा तपाईँहरूले बुझ्नुभयो। जस्तो अब हेर्नुहोस्, अब तपाईँले 100को 10% भन्नु भने 100 इन्टु 10 का मुनि 100 हुन्छ, यो 100 100 क्यान्सल हुन्छ, यो 10 आयो। 100को 20% भन्नु भने 100 इन्टु 20 का मुनि 100 हुन्छ, यो 20 हुन्छ। 100को एक्स पर्सेन्ट भन्नु भने 100 इन्टु एक्सका मुनि 100 हुन्छ, 100 100 क्यान्सल हुन्छ, एक्स नै हुन्छ। भनेपछि 100को 10% भनेको 10 नै हो, 100को 20% भनेको 20 नै हो, 100को 30% भनेको 30 नै हो, 100को एक्स पर्सेन्ट भनेको एक्स नै हो भनेर बुझ्ने भयो। कुरा बुझ्यो? यति कुरा क्लियर छ? यति भएपछि बल्ल पर्सेन्टेजका लागि बेस तयार भयो। यति भएपछि बल्ल पर्सेन्टेजका लागि बेस तयार भयो। भोलिबाट अब हामी के गर्छौँ, प्रश्नहरू अभ्यास गर्छौँ है। भोलिबाट चाहिँ के हुन्छ त, हाम्रो प्रश्नहरू अभ्यास चरणमा हामी जान्छौँ। ल आज क्लास छ्याङ्ग भयो, आज कन्सेप्ट क्लियर छ कि छैन? सर नासु लक्षित रिटर्न क्लास कल पेपरको गराउनु भइरहेछ त हजुर। नासु लक्षित क्लास मजाले बिहानमा अहिले संविधानको वाला पार्ट हेर्नु त कति मजाले क्लास भएको छ